आज विश्वासी मित्रहरू है, विभिन्न पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ चङ्गाई गरिराख्नु भएको हुन्छ विश्वासी मित्रहरूले। अनि एक थरीको विश्वासी हुनुहुन्छ कि यति विरोध गर्ने, चङ्गाई हुँदैन, मुक्तिको कुरा गर्नुहुन्छ उहाँहरू है। एउटा सानो चङ्गाईमा त विश्वास गर्नुहुन्न। मुक्ति भनेको त मृत्युपछिको अनन्त जीवन हो, परमेश्वरसँगको अनन्त जीवन, स्वर्गको अनन्त जीवन हो है। एउटा सानो शरीरको चङ्गाईमा त विश्वास गर्नुहुन्न, तपाईँहरूले चाहिँ अनि मुक्तिको कुरा गर्नुहुन्छ होइन। मुक्ति भनेको त कति ठुलो चङ्गाई हो, त्यो पनि एउटा चङ्गाई हो है। अनि तपाईँहरू मुक्तिको कुरा गर्नुहुन्छ, शरीरमा रोग बिरामी निको हुन्छ भन्दाखेरि डक्टर औषधि चाहिँ के को लागि बनाएको भन्नुहुन्छ है। मुक्ति भनेको चाहिँ मृत्युपछिको अनन्त जीवन, त्यो पनि एउटा चङ्गाई हो है, ठुलो चङ्गाई हो। सानो चङ्गाईलाई त विश्वास गर्नुहुन्न, कसरी तपाईँले मुक्तिलाई चाहिँ विश्वास गर्नुभयो क्या? सेल्भेसन सेल्भेसन भन्नुहुन्छ है। अनि आज मलाई छक्क परेको कुरा क्या, यदि येशू ख्रीष्टलाई तपाईँहरूले साँच्चीकै विश्वास गरेको हो भने नि येशूमा अटोमेटिक चङ्गाई छ क्या। येशूमा हर प्रकारको रोग बिरामी निको पार्ने अधिकार छ र येशू ख्रीष्टले पार्नुभयो र त्यो अधिकार आफ्नो चेलाहरूलाई दिनुभयो र त्यो अधिकार चाहिँ तपाईँ हामीलाई पनि छ। यो कुरा बुझ्नुपर्छ। येशूमा क्यान्सर पनि निको हुन्छ, sugar, pressure, thyroid, uric acid जस्तोसुकै रोग बिरामी निको हुन्छ। यति मात्रै होइन कि प्रभुले चाहनु भने, पवित्र आत्माले चाहनु भने नि मरेको मान्छेलाई पनि जीवित पार्नुहुन्छ, किनकि येशू जिउँदो हुनुहुन्छ है। अरू जस्तो मरेको मरेकै हुनु भएन येशू ख्रीष्ट। येशू ख्रीष्ट चाहिँ मरेर पनि तेस्रो दिनमा जीवित भइकन 40 दिनसम्म चेलाहरूकोमा देखा परेर है जिउँदै स्वर्ग उचालिनु भएको कुरा त तपाईँहरूलाई थाहा छ त। यति कुरा थाहा हुँदा हुँदै पनि आज येशू ख्रीष्टलाई चाहिँ तपाईँहरूले चाहिँ नि मुर्दासरी बनाउनु भएको छ क्या। एउटा सानो चङ्गाई पनि हुँदैन भन्ने त्यस्तो मान्छेले, जो मान्छेले चङ्गाई हुँदैन भन्नुहुन्छ नि, मसँग भेटाउनुहोस् क्या एकचोटि, प्रभुले चङ्गाई गर्नुहुन्छ कि हुँदैन। म त गर्नु सक्दिनँ, म त मान्छे हो, केही पनि होइन, तर नि प्रभुले कसरी चङ्गाई गर्नुहुन्छ नि तपाईँलाई देखाउनुहुन्छ क्या प्रभुले। जति पनि चङ्गाईमा विश्वास गर्नुहुन्न नि, मुक्तिको कुरा गर्नुहुन्छ नि, एकचोटि मसँग भेटाउनुहोस्, मसँग जोडाउनुहोस् त्यस्तो मान्छेहरूलाई। तर मैले गर्ने होइन, प्रभुले गर्नुहुन्छ। यो कुरा 100% परीक्षा गर्ने हिसाबले नआउनुहोस्, विश्वास गरेर आउनुहोस्, येशूको नाममा विश्वास गरेर आउनुहोस्। पिता पुत्र पवित्र आत्माको नाममा उहाँले, पवित्र आत्माले, येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्छ तुरुन्तैको तुरुन्तै। विश्वास गर्नेहरूको लागि चाहिँ सबै कुरा सम्भव छ भनेर बाइबलमा भनेको छ है। तर तपाईँहरू चाहिँ विश्वासीले चङ्गाई गर्यो भने के गरेको यस्तो अरे, के गरेको उस्तो अरे, धामी जस्तो अरे, कोहीले कोहीले डक्टर जस्तो अरे। पछि नि अन्त्यको समयमा नि अब सुन्नुहोस्, डक्टर औषधि पनि बन्द हुन्छ, त्यतिखेर अनि थाहा पाउनुहुन्छ मित्रहरू। तपाईँलाई अनि प्रभु नै नभइकन नि, प्रभु येशू नभइकन नि तपाईँहरूको जीवन चाहिँ नि अस्तव्यस्त हुन्छ क्या, त्यतिखेर थाहा पाउनुहुन्छ मित्रहरू। चङ्गाई हुन्छ कि यसु हुँदैन यसुमा होइन। कस्तो येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ मित्रहरू, तपाईँहरूको चङ्गाई नै नहुने येशू ख्रीष्ट चाहिँ कस्तो येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। म त अचम्म लाग्छ विश्वासीहरूको कुरा सुनेर क्या। अनि येशूमा त चङ्गाई छ भनेको छ वचनमा, रोग बिरामी निको हुन्छ भनेको छ है, मुर्दा जीवित उठ्छ भनेको छ वचनमा। तर तपाईँहरूले मानेको र मैले मानेको त येशू त छुट्टै हो कि के हो पो जस्तो लाग्छ हौ। येशू पनि दुईटा हुनुहुन्छ र, एउटै येशू, एउटै स्वर्ग, एउटै बाइबल, हामी सबै मानिस। कसरी हुँदैन क्या येशूमा? सबै कुरा सम्भव छ, सम्भव छ, किनकि येशू जिउँदो हुनुहुन्छ। हावातालमा जे मन लाग्यो त्यो नबोल्नुहोस्, किनकि त्यसको लेखा चाहिँ हामीले अन्त्यको दिनमा दिनुपर्छ, न्यायको दिनमा प्रभु येशूको सामुन्ने हामीले दिनुपर्ने हुन्छ लेखा है। अनि सोचेर मात्रै बोल्नु होला। कोही मान्छेले नि येशूमा पूर्ण चङ्गाई छैन भन्छ भने नि त्यो चाहिँ पवित्र आत्माको विरोध गर्नु हो। पवित्र आत्मामा चाहिँ पूर्ण चङ्गाई छ, रोग बिरामी निको पार्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, चङ्गाईकर्ता चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जीवन दिने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यो भएर नि पूर्ण चङ्गाईमा विश्वास नगर्नु भनेको चाहिँ नि हो, तपाईँले गर्नु सक्नुहुन्न होला, त्यो ठिकमा ठिक ठाउँमा छ, गर्नु सक्नुहुन्न होला, सबैले गर्दैन पनि, तर गर्नु सकेन भनेर हुँदैन भनेर चाहिँ नभन्नु होला। हुँदैन भने चाहिँ पवित्र आत्माको विरोध गर्नु है।
मित्रहरू, विचार गरेर सोचेर बोल्नु होला। हालेलुया। प्रभु येशूको जय होस्। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया। येशू जिउँदो हुनुहुन्छ। येशू ख्रीष्टले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। उहाँ सारा सृष्टिका मालिक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। उहाँको इच्छाले यो संसार चल्छ, मानिसको इच्छाले यो संसार चल्दैन हो। यो कुरा विश्वास गर्नुहोस् मित्रहरू। उहाँ साँच्चै नै शान्तिको राजकुमार पनि हुनुहुन्छ, उहाँ डाहा गर्ने परमेश्वर पनि हुनुहुन्छ, उहाँ चाहिँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। त्यही भएर हामीले हरेक समय बोल्दाखेरि चाहिँ सोचेर बोल्ने गर्नु होला मित्रहरू। जे पायो त्यही, जे मनमा लाग्यो त्यही नबोल्नु होला मित्रहरू। धन्यवाद। येशूको जय होस्। हालेलुया।